Please watch GS News Pokhara. पछिल्लो समय आधुनिक वाद्यवादनहरूको प्रयोगबाट परम्परागत बालन नाच हराउँदै जान थालेको छ। खास गरी ब्राह्मण क्षेत्री समुदायमा बालन गाउने र नाच्ने परम्परा निकै पुरानो हो। बालन नेपाली संस्कृतिको एक महत्त्वपूर्ण पक्ष हो। पश्चिमी संस्कृतिको प्रभावसँगै केही समय यता बालन गाउने र नाच्ने चलनमा कमी मात्र आएको छैन, यो नाच झन्डै लोप हुने अवस्थामा पुगेको छ। हाम्रो समाजमा रहेका सामाजिक परम्परा र संस्कृतिको संरक्षण सम्वर्धन गर्ने उद्देश्यले स्याङ्जा जिल्लाको बिरुवा गाउँपालिका वार्ड नम्बर 5 दमसिद्धीका स्थानीय बालन नाच र गायन संरक्षणमा जुटेका छन्। लोप हुन लागेको यस संस्कृतिलाई उजागर गर्ने उद्देश्यले बालन नाच प्रस्तुत गर्ने गरिएको दमसिद्धि बालन समूहका युवराज वाग्ले बताउनुहुन्छ। बालनमा विशेष गरी सर्वप्रथम आरती गान, त्यसपछि बालन गायन तथा नृत्य हुने तथा बीचबीचमा कृष्ण लीलामा आधारित प्रस्तुतिहरू देखाइने गरिन्छ। बाबु बाजेको पालादेखि चल्दै आएको बालन एक प्रकारको सामूहिक नाच हो। यस नाचमा एकजना सिलोक हल्ने गुरु हुनुहुन्छ भने 8जना गर्राहरू बालनको पोसाक लगाएर चार चार जनाको टोलीमा विभाजित हुन्छन्। गुरुले बालन भट्टाउनु भएपछि त्यही श्लोकलाई लिएर एक पक्षका 4 जना र अर्को पक्षका 4 जना बालन गाउँदै नाच्ने गर्दछन्। परापूर्वकालदेखि नै बालन नाच देवी देवताको गुणगानमा आधारित कृष्ण चरित्र, राम चरित्र, गीता, महाभारत जस्ता धार्मिक ग्रन्थमा आधारित रहेर गाउने गरिएको भए तापनि अहिले स्याङ्जाको दमसिद्धीका स्थानीयहरू कृष्ण चरित्रमा आधारित रहेर बालन नाच्ने र गाउने गर्दै आएका छन्। सुरुमा बालन गाउँदा यस ठाउँका देवी देउरालीलाई सम्झेर सुरु गर्ने गरिन्छ। बालनको पहिलो चरणमा हो हो यसै गाउँका देवी देउता तमु रक्षा गर हामी खेल्छौँ कृष्णका लीला भन्दै भगवानको आरती गाएर थाहा पाएसम्मका देवी देउतालाई जगाउने गरिन्छ। दोस्रो चरणमा कृष्ण जन्मेदेखि कंसलाई मार्दासम्मको घटनाक्रम श्लोक मिलाएर बालन गायन र नृत्य सँगसँगै गर्ने गरिन्छ। पछिल्लो समयमा मनोरञ्जनको लागि फेसबुक, टिकटक, युट्युबमा हुने गरेका कारण बालन नाच लगायतका हाम्रो समाजमा भएका कला संस्कृति ओझेलमा पर्दै आएका छन्। बालन नाचको बीचबीचमा कृष्ण चरित्र झाँकीहरू र भजन प्रस्तुत गर्दा दर्शकहरूले बालन नाच मन पराएको देखिन्छ। बालनको तेस्रो चरणमा बालन गायन र नृत्यसँगै भगवान अवतारहरूमा केन्द्रित क्रियाकलाप झाँकीको रूपमा भजन प्रस्तुत गर्ने गरिन्छ। परम्परादेखि चल्दै आएको संस्कृतिलाई जगेर्ना गर्दै भावी पुस्तालाई यसको जानकारी दिने उद्देश्यले गाउँमा विशेष पूजा, व्रतबन्ध, सप्ताह, एका रुद्री जस्ता धार्मिक कार्यहरूमा बालन नाचसँगै भगवान कृष्ण चरित्रको झाँकी देखाइने गरिएको स्थानीय रामप्रसाद वाग्लेले बताउनुभयो। खास गरी बालन नाच रामायण, महाभारत, पुराणहरूको आधारमा रचिएको भए तापनि नेपाली लोक संस्कृतिको एक महत्त्वपूर्ण पक्ष मान्ने गरिएको छ। केही दशक अघिसम्म पूजा आजा मेला पर्वमा अत्यन्तै उत्साहका साथ गाउने नाच्ने गरिने मौलिक नेपाली संस्कृति हाल आएर लोप हुन लागेको छ। लोप हुन लागेको यस संस्कृतिलाई संरक्षण गर्दै भावी पुस्तालाई यस नाचको बारेमा जानकारी दिँदै
लोप हुन लागेको यो संस्कृतिलाई उजागर गर्ने उद्देश्यले हजुरहरूको आँगनमा पनि आएर यो भगवानको नाममा बालन प्रस्तुत गर्न गएका छौँ र सर्वप्रथम हाम्रो यहाँ आरती गान हुनेछ, त्यसपछि बालन नृत्य हुनेछ पहिलो चरणको, र बीचबीचमा कृष्ण लीलामा आधारित केही प्रस्तुतिहरू हुनेछ। असत्यमाथि सत्यको जित, अन्यायमाथि न्यायको जित हुने यसैमा आधारित बालन हो। यसलाई बीचबीचमा सकेसम्म हामीले प्रस्तुतिहरू देखाउने।
हो मूर्ख कंस।
को यसरी सम्बोधन गर्ने मलाई? को?
हामी खेल्छौँ कृष्ण काली।
यसै ठाउँका मनका मना तमुरा गर हामी खेल्छौँ कृष्ण काली। तमुरा गरेको हामुरा होला, हामी खेल्छौँ कृष्ण काली।
काखबाट खोसेर बाहिर लग्यो ए ढुङ्गामा पछर्न थाल्यो। काखबाट खोसेर बाहिर लग्यो ढुङ्गामा पछर्न
खोसेर बाहिर लग्यो ढुङ्गामा पछर्न।
कंसले के मार्लास् मलाई तँलाई मार्ने गोकुलमा पुग्यो।
कंसले के मार्लास् मलाई तँलाई मार्ने गोकुलमा
कंसले के मार्लास् मलाई तँलाई मार्ने गोकुलमा पुग्यो।
कंसले के मार्लास् मलाई तँलाई मार्ने गोकुलमा पुग्यो।